कस्तो कालो देखेको म।
हो।
अँ, ठिक छ।
लाइट छैन।
थारू हाउसमा आएपछि ठिक छ।
लाइट छ छैन?
अनुहारकै लाइट नभएपछि छोड्दै भए केही हुँदैन।
उयो। ए बाला लाम्ला। Hi guys, welcome back to another vlog. अनि आज पनि मसँग हुनुहुन्छ भाउजू।
आज अलिक कालो देखेर अरू बेला भन्दा झन् कमलको गाडी झन् कस्तो कालो देखेको हो भने
हो र, यो मलाई यहाँ लाइट हान्यो नि त, त्यो यता चेन्ज गर्ने।
होइन, त्यहाँ गएर पनि गोरो देखेर ऱ्याक लाग्छ। होस्, आज यस्तो हो कि यो ह्युमिड वेदरले गर्दा छाला च्याप च्याप भइरहेछ क्या।
अनि आज चाहिँ स्कुटरमा नि यताउता हिँडिराख्यो नि त, त्यही भएर।
तिमी पो हेलमेट लाग्थ्यो
सो अहिलेको आजको भिडियो सिधै हामी 6 बजेतिर स्टार्ट गर्दैछौँ, किनभने चाहिँ आज दिनभरि हामी भाउजूको भ्लगमा गएर हेर्नु के गऱ्यौँ भनेर।
हाम्रो।
सो भोलि भाउजूहरूको नयाँ घर गृह प्रवेश छ, अनि त्यसको हामीले आज प्रिपेयर गर्दै थियौँ। अनि के के प्रिपेयर गऱ्यौँ भनेर चाहिँ भाउजूको च्यानलमा गएर हेर्नु, त्यहाँ भाउजूले भ्लग हालिसक्नु भएको छ।
अघि हामी कति 1 बजीतिर आएको, अहिलेसम्म गर्दा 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 बल्ल होइन। सो अब चाहिँ कमलले यहाँ के खुवाउन ल्याएछ।
बल्ल। सो आज हामी आएको छौँ घुङ्गी स्टेसनमा, अनि हामीले यहाँ ट्राई गर्नेछौँ अथेन्टिक थारू कुजिन। तपाईँले पहिला खानमा चाहिँ यिनीहरू
हामी यसो चितवन जाँदाखेरि चितवनमा हुनुहुन्छ नि त धेरै थारू कम्युनिटीको मान्छेहरू। सो मैले यो ऊ चाहिँ खाएको छु, चिचर। चिचर चिचर is rice, another different kind of rice के।
चिचर, okay,
चिचर खान्छु, अनि त्यसपछि घोङ्गी खान पाएन, ढिक्री नै खान्छु के
ढिक्री, ढिक्री त्यो सेतो सेतो गोलो गोलो भनेको थियो अस्ति, त्यही हो ढिक्री भनेको।
अरू के के खुवाएको थियो है उता, के उपकार भाइले खुवाएको थियो उसकै घरमै बोलाएर, तर मलाई यादै छैन। तर ठ्याक्क अनादि राइसको भातलाई चाहिँ चिचर भन्छ, चिचर चाहिँ खाएको याद छ मलाई।
मिठो हुन्छ।
अँ, त्यो स्टिकी राइस जस्तै, तर हल्का अलिकति डिफ्रेन्ट, फुर्र परे कस्तो कस्तो हुन्छ जस्तो लाग्यो।
सो यहाँ चाहिँ घुङ्गे अनि तपाईँको क्र्याब, अनि क्र्याब हो, गङ्गटाहरू सबै पाउँदो रहेछ।
गङ्गटा, झिङ्गा माछा
अनि मैले यो पहिल्यैदेखि हेरेको थिएँ टिकटकमा, तर अब जुरेको थिएन आउने, आजै जुर्यो। अनि कस्तो नयाँ टेस्ट पनि लिउँ भनेर सो हामी थारू कुजिन।
मसँग खानु जुरेको रहेछ बाबुको।
अनि आज चाहिँ अलिकति भिडियो अन्कटै आउँछ, किनभने चाहिँ हामीसँग धेरै टाइम छैन। एउटा घुङ्गी सुप गरिदिनु, त्यहाँ चाहिँ झिङ्गा माछा हाफ, त्यहाँ चाहिँ गङ्गटा हाफ, त्यहाँपछि
झिङ्गा माछा हाफ,
गङ्गटा फ्राईमा लिनुहुन्छ कि नर्मल?
कुन मिठो हुन्छ फ्राई नै गरिदिनु, ढिक्री
फ्राई।
ढिक्री चाखौँ
ढिक्री सबै यिनीहरू सब हाफमा आउँछ होइन, सबै
फुल कि हाफ?
हाफ,
हाफमा, किन चाहिँ धेरै खाइन्छ नि त। अनि यो
राइस त नखाने।
राइस नखाऊँ है। अनि अरू के हो, सुताही भने के हो?
छ सुताई ओइस्टर चाहिँ एउटा गरिदिनु न।
Oyster.
I don't know, त्यही I wanna see कस्तो छ भनेर।
हस्, ड्रिङ्कमा के?
नो,
सो हामीले चाहिँ अहिले मगाइसकेको छौँ घुङ्गी सुपमा।
मलाई अस्ति याद छ तिमीले मलाई कसले के सोद्धाखेरि पो मैले भन्ने थिएँ म घोङ्गी चाहिँ खान सक्दिनँ भनेर।
मैले सोधेको थिएँ क्या हो, थारूकै कुजिनको कुरा यतिकैमा।
त्यस थारूकोमा होइन, अर्कै के कुरामा। अँ,
घुङ्गी त मैले कहाँ एकचोटि खाएको थिएँ क्या, कसले सायद मेरो भिनाले ल्याउनु भएको थियो होला। म ठिकै लाग्थ्यो, पिरो पिरो मस्तको घरमै बनाएको जस्तो थियो।
टेस्ट होइन क्या,
ए खानालाई नै घिन लाग्ने,
अँ घिन नभनौँ होइन, त्यसरी डिस गर्नु मिल्दैन, घिन होइन, अनकम्फर्टेबल लाग्छ मलाई।
अप्ठ्यारो खानालाई नै।
नयाँ कुराहरूमा खान सक्दिनँ, जे खाएर हुर्क्यो त्यही हो। मेरो चाहिँ त्यो एउटा नराम्रो बानी छ, नयाँ फ्रुटहरू खान सक्दिनँ।
त्यही हो। सो हामीले घुङ्गी सुप मगाएको छौँ, अनि त्यहाँ चाहिँ झिङ्गा माछा मगाएको छौँ, त्यहाँपछि गङ्गटा मगाएको छौँ, त्यहाँपछि हामीले ढिक्री ढिक्री मगाएको छौँ, अनि लास्ट हामीले सुताई मगाएको छौँ।
ढिक्री
सुताई भनेको चाहिँ ओइस्टर रहेछ।
ओइस्टर।
Let's see कस्तो हुन्छ अब।
तर यहाँको क्राउडहरू देख्दाखेरि अर्डरहरू हेर्दा राम्रै छ जस्तो लाग्यो मलाई।
टिकटकहरूमा चलेको हो क्या यो ठाउँ, तर टेस्ट चाहिँ कस्तो हुन्छ अब कमलले डिसाइड गर्छ।
ए हो,
म त क्रिटिक भइसकेँ नि फुडको डेन्जर।
म चाहिँ के यहाँ, म चाहिँ डिसाइड नगर्नु।
हजुर आज्ञा गर्नु, अनेस्ट रिभ्यू आउँछ हाम्रो जता पनि। सो let's see कस्तो छ फुडहरू।
पहिला हामीलाई स्कुलबाट लानुभएको थियो क्या चितवन एजुकेसनल टुर, अनि थारू स्टिक डान्स हेरेर कति वर्ष भयो क्या। जान त साहस 1 वर्षको नहुँदै 7-8 महिनाको हुँदा हामी गएको थियौँ, अझै म साहस, तर त्यो बेला त्यो थारू स्टिक डान्सहरू के नि हेरेन, कल्चरल स्टिक डान्स। अब फेरि यो अहिले के वैशाख जेठ, असार साउनमा चाहिँ मेरो र दिदीको सौरा जाने प्लान छ।
जेठ। ए, त्यतिखेर त पुरा त्यो उसमा थारूको त्यो कम्युनिटी हलै हुँदो रहेछ नि रिजोर्ट सिजोर्ट त्यसमा बस्छ। तर क्या मजा लाग्ने क्या यस्तो डिफ्रेन्ट कल्चरहरू एक्सप्लोर गर्नलाई होइन।
डाइभर्सिटी।
ल गाइस, अब खाना आउन चाहिँ अलिकति टाइम लाग्छ होला, एकछिन स्टप गरिदिन्छु भिडियो, धेरै चार्ज छैन। सो अब खाना आइसकेपछि भेट्छौँ हामी। ठिक छ।
तिमी खाऊ न त पहिला, तिमी ट्राई गर।
ओके, कभरसँगै खान्छन्? मलाई आइडियै छैन।
होला नि, मलाई थाहा छैन।
यो त प्राउन नै होइन र?
झिँगे मासु प्राउन त हो नि।
ड्याम,
कस्तो छ?
खान त म भन्छु, खानु न।
ना, किन तिमीले त्यस्तो फिसीवाला दियो मलाई? लुक्स कुरा कुरो खाने।
ठिक छ।
राम्रो छ। उकाएर खाने हो कि बा?
मलाई पनि त्यस्तो लाग्यो क्या, किन चाहिँ ठुलो चाहिँ उकारै खान्थ्यो। गाइस, यो उकाएर खान्छ किन भन्नु ल, कस्तो किरिक किरिक आयो क्या स्किन। ट्राई। उकारै हो क्या है?
उकाएरै खाने जस्तो लाग्यो। सर्लक्क निक्लिन्छ होला क्या यो उकाउन आयो भने।
ठिक छ है?
5मा 5।
5मा 5। मेरो मिठो लाग्यो। ठिक छ।
है,
म त झिङ्गे माछा भनेको त त्यो सानो सानो सित्रे माछा जस्तो सोचिरहेको क्या इमेजिनेसनमा चाहिँ। के I think झिङ्गे आयो।
बोक्रासँग खाने हो कि बोक्रा बिना खाने हो?
यति खाँदा हुन्छ?
ए हो।
ए हामी त पुरा बोक्रा झिक्दै थियो क्या। भुङ्गी गङ्गटा, गङ्गटा नि यति खान्छ दाइ?
हजुर।
यति खाने हो कुरुम कुरुम?
हजुर।
हो र?
हजुर।
डेम, thank you दाइ। हजुर। कस्तो डर लाग्दो देखियो, लागेको छैन डर? हेर्नु न कसरी खानु।
लागिरहेछ नि।
म त झन् पछि सिफुड सब ट्राई गर्ने भनेर म त सक्दिनँ होला।
सक्छ सक्छ।
चेस गरौँ न,
त्यसले सँगै डुबाउनु
सँगै डुबाउने हो क्या। ओके
कमले कमले।
ल, नयाँ कल्चरको फुड ट्राई गर्दा त डर लाग्दो रहेछ यार यो त। हल्का dip. Cheers.
कस्तो डरलाग्दो।
Oh my god.
Good. म कस्तो के भनौँ, भगवान्ले यिनीहरूलाई बनाउँदाखेरि यिनीहरू कमजोर छ भनेर यिनीहरूलाई दह्रो सेल दिएको, मान्छेले त्यो सेलसँगै पकाएर खाइदियो।
त्यही सेल। ल यसको त हेर्नु न झन् हात त्यो टोक्ने वाला हात गाइस, च्याप्ने वाला हात।
च्याप्नेवाला। यी
ड्याम, मलाई त कस्तो अनौठो लागिरहेको छ यार त्यो घाँटीमा जाँदाखेरि पनि।
निलौँ कि ननिलौँ गाउँको लागेको
पास। मलाई कति तितो तितो लाग्यो।
हो र? मलाई मिठो लाग्यो।
हो र?
म त फेरि क्राबहरू खाइरहेको हुन्छु नि त म घरमा।
ए मेरो चाहिँ फर्स्ट टाइम भएर होला, मिठो छ, कुरुम कुरुम मस्तको छ, तर त्यो भित्रैदेखि कस्तो भइरहेछ क्या, त्यही भएर।
उहाँहरू त ठिक हुनुहुन्छ, म डराउने त उहाँसँग।
ए okay, let's try this पनि।
यिनीहरू चाहिँ अलरेडी प्रिपेयर्ड हुँदो रहेछ, सो छिटो सर्भिस हुँदो रहेछ गाइस।
त तातै छ है, सायद तताएर ल्याउनुहुन्छ होला।
ए ल
ओके, घुङ्गी
कैसे खाएँगे? आउँछ यो खोल्छ होइन?
शङ्ख। I don't think so, यत्तिकै चुस्ने होला।
कसरी के कसरी कहाँबाट चुस्ने हो?
ला।
कहाँबाट चुस्ने हो? यहाँबाट?
अँ, मुनिदेखि रहेछ।
थाहा छैन, यो कहाँ खोल्नुपर्छ क्या एउटा। कुरकुर छ यार।
कसरी फिगर आउटै भएन त हौ। सोध्नुपर्छ कि है।
अँ। दाइ, बहिनी, घोङ्गी खानु सिकाइदिनु न। यता देखाउ न।
अँ।
अब यसलाई के गर्ने?
एउटा म हातमा पिस लिन्छु अनि हजुरलाई लगाउँछु।
अँ।
ग्लोभ्स दुइटैमा लाउनु भएको छ।
हजुर।
Tutorial how to eat घोङ्गी।
यो वाला जुन छ, मैले जसरी समाउँछु त्यसरी समाउनु त।
यसरी?
यो मुनिको भाग।
अँ, अनि त्यहाँपछि यहाँबाट यो सुप तान्नु त हजुरहरूले।
तान्यो।
सुप तान्नु भयो है।
हजुर।
अनि त्यसरी आउँदैन, अनि यो टुथपिक युज गर्नु। अनि कस्तो भने अनि
अँ, यो सेल।
ए।
टुथपिक युज गरेर यस्तो गर्दाखेरि आइहाल्छ।
ए, ओके।
अँ, अनि त्यही पिस खाने हो।
यो त्यो पुरै खाने हो?
अँ, अनि यो वाला जुन छ नि, यो वाला फाल्ने हो।
हजुर। हजुर।
कुन फाल्ने?
यो यो वाला।
सेतो?
अँ।
सेतो नाइ नाइ।
यो टाँसिने यो।
यो बाहिरको।
यो टाँसिनेवाला फाल्ने हो।
हजुर।
अनि यो बाँकीको पिस चाहिँ खाने हो।
ए ओके, कसो छ? Thank you.
चिम्लेको त।
हो र गाइस, यसको लागि चाहिँ हातै चाहिने रहेछ। अब अर्को क्यामेरादेखि हेर्नु तपाईँहरूको क्यामेरादेखि हेर्नु तपाईँहरू। त्यही भएर दुईवटा ग्लोभ्स दिएको रहेछ। म त चुस्नलाई किन दुईवटा ग्लोभ्स दियो।
म त गङ्गटा खान्छु बरु। फ्राइड चिकन जस्तो छ यार गङ्गटा त।
आयो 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 आयो। ठिकै छ, तर मैले पहिला खाएको बेला गरेकै आउँथ्यो क्या, यस्तो भित्र गऱ्यो कि। यो किन आइरहेको छैन?
ए, म घोङ्गी हुरे।
ओ my God.
त त त त मान्छेले है गोडभित्र बसेको किरालाई नै कोट्याएर केलाएर खाइदियो।
यो त बच्चै होला है।
ओइ, मैले त यहाँ बुढो भेट्टाएँ।
वाउ, ल मलाई कस्तो कुन फ्लेभर आयो?
ल अड्क्यो त्यो त, च्यात्यो।
ए, स्ट्रगल चाहिँ गर्नुपर्ने रहेछ गाइज, घुङ्गे खाँदाखेरि पेसेन्स चाहिने रहेछ।
इ इ उही खाऊ, तिमी नै खाऊ।
ओए, कत्रो आएको यार यो त।
डर लाग्यो मलाई त।
यो नि किरै त हो है।
किन त नि सक्दैन गाइस, जिन्दगीमा घोङ्गी खान चाहिँ नसक्ने रहेछ।
मलाई अर्कै भयो यार।
टाउको लाग्दैन।
गाइज गाइज, सकिन्न।
सरी, प्लिज नो हेट है गाइस। मन पराउनेले एकदम मिठो गरेर खानुहुन्छ। मैले चाहिँ जानिनँ क्या, मैले जानिनँ यो खानै जानिनँ।
तर हामीलाई
स्वाद कति कुराहरू चाहिँ अक्वायर्ड टेस्ट हुन्छ क्या। जस्तै एभोकाडो मान्छेलाई मन पर्दैन होइन, अनि त्यसपछि वासाबीहरू।
भित्रै जाँदैन अनि।
अक्वायर्ड टेस्ट हो नि त। अनि मलाई, मेरो लागि चाहिँ घोङ्गी त्यही हो गाइस। सो मैले खान नजानेको यसमा चाहिँ प्लिज नो हेट है।
त्यही माथि झोल भन्नुभयो, मैले खाएको चाहिँ पहिला फ्राई फ्राई जस्तो थियो, त्यो चाहिँ मजाले आइरहेको थियो क्या, सुरुक सुरुक। यो त खै त झोल मात्रै मिठो लाग्यो त मलाई त। आउनै लागिसकेको थियो, भित्र गयो फेरि।
अब के छ हाम्रो त्यो?
I think लङ्गटा होइन, के हो अरे? होइन, के थियो, ठर्की हो कि?
कस्तो ठर्की हौ?
अस्ति मैले त्यो सेतो
तिमी पनि थियौ मेन्युमा।
होइन, अस्ति मैले त्यही भन्न नजानेर भनेको, कमेन्ट आइरहेको थियो क्या, कस्तो फेरि नाम बिर्सेँ।
के?
त्यो लट्ठा के हो त्यो सेतो सेतो के?
लट्टीबरी के हो?
के थियो कस्तो हो, उल्टो परिएछ मेनु पनि। ढिक्री ढिक्री।
ए अँ, डिग्री। ए आइ आइ आइ, सुरुमा आँट आउँछ, देखेपछि खानै सक्दिनँ अनि।
सुरुप्पा आयो दिलाक्कै हुन्थ्यो क्या।
घुमेको हेर न।
ओ my God, त्यो त
आज त्यसै के होस्।
जय शम्भो।
यो आयो भागेको अरे। I guess crab is not crab.
Sorry, यो जुनीमा मेरो र घोङ्गीको सम्बन्ध सफल हुन सकेन।
मलाई त यहाँ क्र्याबसँगै सम्बन्ध सफल हुन सकिरहेको छैन।
यहाँ चाहिँ सेक्रीमा झिँगे माछा खाएको खाएकै छु।
Not bad, तर you guys can come and try.
Yes,
हामीलाई पो अर्कै हुँदा त खाइरहेछौँ।
हामीले जानेनौँ, तपाईँहरू सायद जान्नुहुन्छ कि। It's not a paid promotion by the way.
Yes, A no भन् के भन्ने यसमा यस किन
Not paid. Yes भन्ने
टिकटकमा देखेर आएको, प्लस थारू कुजिन पनि ट्राई गरौँ भनेर मात्रै हो। आफैले एक्सप्लोर त गरेको छन्, तर मजाले थारू भिलेजमै गएर खान नि मन छ, त्यो पनि हुनेछ एक दिन। जहाँको कुजिन हो त्यहीँ गएर खाइदिने क्या भाउजू, बब्बाल हुन्थ्यो है यस्तो कन्टेन्ट त।
हो। हामीलाई त अझै चितवनमा पनि थारू भाइ पनि त्यहाँकै एकदम नेटिभ थारू भाइले घरमै बोलाएर खुवाएको के।
त्यो त त्यो अलग्गै टेस्ट हुन्छ होला त्यो।
यम्मी थियो।
ठिक छ गाइज, मेरो लागि र घोङ्गी डन पुग्यो मलाई त। अहिलेसम्म यो फर्स्ट के भन्छ यसलाई,
हो, यो बेस्ट झिँगे माछा।
झिङ्गे माछा।
ढिक्री आयो।
अब ढिक्री मात्रै बाँकी होइन, लेट्स चाहिँ ढिक्री कस्तो हुन्छ।
डिक्री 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 डिक्री।
झोल चाहिँ फेरि क्या खसीको जस्तै लागिरहेको छ भने।
खसी नै हो यो, पानीभित्रको खसी हो।
हाम्रो गाउँघरतिर कतिको गाउँघरमा नि यस्तै हुन्छ होला। पहिला मोमोसँग होइन भाउजू अनलिमिटेड सुप आउँथ्यो क्या, अनि जुम्लामा पनि त्यस्तै छ त भन्नु थियो, एक दुई ठाउँमा छ। अब तपाईँको टक्क मोमो खानुभन्दा अगाडि चाहिँ त्यहाँ अब बफ चल्दैन नि त, सो मटनै खान्छन् नर्मली मान्छेहरूले। अनि मटन सुप आउँछ कि अनलिमिटेड, जति खाना नि पायो, यस्तो मिठो। अनि त्यो झोलमा एक दुई पिस मासु परोस् भनेर हामी त्यो प्रे गर्ने, ल दाइ हाल्दाखेरि अलिकति एक पिस हालिदिनु टाइपको कुरा क्या बच्चा।
ला।
बेस्ट हुन्छ त यस्तो झोल खाँदै मस्त। झोल
एउटा फोटो खिच न यो फ्ल्याससँग, अनि भरे फोटो हालेर लिङ्क सेयर गर्नु मिल्यो नि। यता खाइदेऊ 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 खाइदेऊ।
म त जाँदैन, भित्रै जाँदैन।
हामी घोङ्गी फुड फेल, ए के अरे थारू फुड हामीले फेल गऱ्यौँ यार।
थारू फुड ठिक छ, ट्राई गर्दा हुन्छ, तर अब त्यो गएन क्या, अर्कै लाग्यो।
आयो डिक्री डिक्री
आयो डिग्री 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 भनेको त छोरी पनि होइन हो, हमारा डिग्री।
मारो डिक्री हो।
ल गाइज, it's degree time.
के हुन्छ के हुन्छ बिचमा के हुने डल्ला कन्चम्बा जस्तै कि।
I guess छ। यो चाहिँ केले बन्दो रहेछ भन्न चाहिँ त्यो चाहिँ थाहा पाइएन। मिठो छ हो र?
It's so good. प्लेन सोचिन्छ नि, it has flavor, right?
पिरोसँग अब हल्का स्विट स्विट जस्तो आउन थाल्यो थाल्यो, तर आएन। है।
मेलो स्विट है, योसँग दामी हो।
गाइस मेरो फेभरेट आजको, त्यहाँपछि अनि यो झिङ्गे माछा एन्ड then crab अनि then घोङ्गी।
मेरो first, second, first, second, third, fourth.
Second third fourth. त्यो वेस्टर फुड चाहिँ के अरे, वेस्टर चाहिँ बाँकी रहेछ। भाउजूले ट्राई।
म त गर्दिनँ, म
यो के यो माथिको मात्रै खाने त हो है?
अँ, माथिको मात्रै।
नखाने?
अन्न म त
ट्राई पनि नगर्ने?
मिठो छ।
मिर्च होइन भने चाहिँ उ गरिदिनु होला। यो त पुरै फ्राइडै रहेछ हौ, मान्छे काँचो खाएको देख्थेँ म है।
कुखुराको मासु जस्तो छ,
त्यही भने त के हो, मटन ल्याउन ढिलो हुन्छ भनेर कुखुराको मासु हाल्दै के भन्दै थिएँ।
फ्लेभरै छैन नि ओइस्टरको।
यो त काँचो खाएको देखेको थिएँ मैले, आइसमा राखेर यस्तो खान्छन् होइन।
खान्छ नि खान्छ।
थम्नेल।
साथीहरू, यो चाहिँ लास्टमा आयो, हामीले बिलिङ सिलिङ गरिसकेपछि ठिकै रहेछ। गाइज, अब थारू कुजिन पनि ट्राई गऱ्यौँ आज हामीले। अनि हामीले रिभ्यू दिइसक्यौँ कुन मिठो छ कुन मिठो छैन भनेर। अनि यो डिग्री खाँदा खाँदै आजको भिडियो यही समाप्त गर्न चाहन्छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु। आज अलिकति लिमिटेड टाइम पाइयो, त्यही भएर राति परिसकेको थियो। सो यस्तै भयो आजको भिडियो। कस्तो लाग्यो त्यो प्रतिक्रिया दिनु होला। मिठो छ?
बिचमा नरिवल पनि छ।
हो र?
यमरी टाइप्स हो कि क्या हो यो त?
थारू एमरी। गाइस, यसको बारेमा कसलाई थाहा छ त्यो पनि कमेन्ट गरिदिनु होला।
काजु बदाम के पर्यो मलाई नरिवल।
मलाई त के पनि परेन अभागी। र आजको लागि यति भयो। Thank you so much भाउजू फर जोइनिङ, होइन?
Thank you Kamal for helping me throughout the day.
Always, always.
help गरेछ कमलले चाहिँ हाम्रो घर सेट गर्नु होइन। सो कस्तो भएछ त्यो चाहिँ हेर्नुको लागि चाहिँ भिडियो चेकआउट गर्नु होला।
भाउजूको भ्लग हेर्नु होला। अनि प्लस भाउजूलाई नै कङ्ग्रेचुलेसन, दाइहरू सबैलाई, फ्यामिली रुङमाङ फ्यामिली सबैलाई कङ्ग्रेचुलेसन।
Thank you.
अनि भोलि अझै बाँकी छ, भोलि त प्रोपरली गृह प्रवेश हो नि त। सो गृह प्रवेशको एक्सक्लुसिभ भ्लग भाउजूको च्यानलमा आउनेछ, गएर हेर्नु होला। सो आजको लागि यति नै भयो। Thank you so much guys. If तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। Bye bye.